यति खुसी हुन्थ्यो कि जब उहाँ यदि निर्दोष भएर चाहिँ जुन सफाइ भएको थियो भने म त्यसमा चाहिँ अलिकति उत्साहित हुन्थेँ र आम नेपाली जनता पनि उत्साहित हुनुहुन्थ्यो। अब सम्पूर्णलाई चाहिँ खुसीको कुरा पनि आउँछ भन्ने हामी चाहिँ होपली पुरै विश्वस्त थियौँ। हिम्मत मैले हार्ने भन्दा पनि यस्तो हुन्छ, उहाँको पलजीले पनि हिम्मत हार्नु भएको छैन र आम नेपाली जनताले पनि हिम्मत हार्नु भएको छैन र आम पब्लिकले पनि उहाँका फ्यानहरूले पनि हिम्मत हार्नु भएको छैन। र उहाँ
रामजी, तपाईँ फुलमालासहित खाँदा लिएर तपाईँ जानुभएको थियो, तर त्यो तपाईँ निराश भएर फर्किनु भयो।
हो नि म डराएको छैन, नम्बर वान कुरो। दोस्रो कुरो भनेको अझ पनि सत्यताको विजय हुन्छ क्या, धेरै धेरै समय छैन कि उहाँ चाँडोभन्दा चाँडो निस्किनुहुन्छ क्या। त्यो 16 वर्ष जुन 16 वर्ष थियो नि नाबालिगको हकमा, यो 16 वर्षभन्दा नि 18 वर्ष पुर्याइयो क्या अहिले। यो 2 वर्ष भयो भन्ने कुरा आयो। यो संविधानमा चाहिँ त्यो होइन कि नाबालिका 16 वर्ष छ भने अथवा त्यो एउटा चाहिँ प्रावधान कानुनमा यो ल्याइदियो भने यस्तो घटनाहरू आउँदैन। जस्तै अहिले होइन संन्दिप लामिछानेको केस आयो, भोलि मेरो आउला, भोलि त म बिस्तारै बाहिर हिँडिरहेको छु नि, मलाई कुनै मान्छेले बोलाएर ल यस्तो यो फलाना यो गऱ्यो भनेर भोलि मलाई पनि यति पैसा दिने भए दिएँ, नभए त त्यसलाई चाहिँ म मुद्दा हाल्छु भन्ने केस पनि यस्तो हुनसक्छ। संविधानले चाहिँ यस्तो बनाएको केसले गर्दा चाहिँ आम नेपालीलाई चाहिँ आम पुरुषलाई चाहिँ हिंसा बढ्यो नि, भोलि मलाई पनि बढ्न सक्छ भन्ने मैले राखेँ नि त।
अहिले हिंसा बढ्यो होइन तपाईँले
यो चाहिँ नहोस् भनेर हामीले आवाज उठाउने हो। यो कति पुरुषहरू पनि मानसिक टर्चर भएर मर्ने अवस्थामा छ क्या। भोलि कोही मान्छे आउँछ म नमिले अब त तपाईँको नागरिकतै हेर्नुपर्ने अवस्था आयो होइन।
हेर्नु, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि बनाउन नमिल्ने स्थिति आयो नि
अब म कुनै व्यक्तिले एउटा भनौँ बिचरा एउटा कलेजमा पढ्ने युवा युवतीहरू हुन्छ भने अब नागरिकता हेरेर मात्रै लभ गर्नुपर्ने अवस्था आयो क्या।
नागरिकता हेर्नु पर्ने हो।
मेरो भाइ एकजना भाइ हुनुहुन्थ्यो क्या, त्यो भाइको म नाम लिन, बिचरा त्यो भाइलाई पनि 4 वर्ष लभ परेको है, जेल हाल्यो क्या।
4 वर्ष लप परेको
4 वर्ष लभ परेको बिचरा अहिले जेलमा 6 वर्ष जेल उसलाई पुग्यो क्या। भने यस्तो यस्तो कानुनहरू हुँदाखेरि चाहिँ प्लिज मैले के भन्नु अब मैले होइन, छ कति छ नि हजुर, कति जेल गएका छन् बिचरा होइन।
अहिले यस्ता कुराहरू
यो कानुनमा चाहिँ अलिकति संशोधन भइदियो भने मैले अब आग्रह गर्नु।
नाबालिगलाई चाहिँ उहाँको सहमति बिना सहमति गरेरै बलात्कार त्यो गरे पनि बलात्कार भन्छ।
अब यस्तो हो, अब त्यो मान्छेहरूले नि यस्तो सोच्नु पऱ्यो क्या। अब यो सोच्दा अब हो लभ गर्दा अथवा तपाईँको भनौँ न कुनै कोहीसँग शारीरिक सम्बन्ध राख्दा अथवा बलात्कारी केस हुन्छ भन्ने कुरामा चाहिँ दुवैजना चाहिँ सचेत हुनुपर्छ, चाहे नारी होस् चाहे पुरुष चाहिँ मेरो विचारमा चाहिँ।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा गायक युवा सङ्घको केन्द्रीय सदस्य बिश्वराम कार्की हुनुहुन्छ। पछिल्लो लामो समयदेखि पहल शाहको विषयमा बोल्दै आउनु भएको छ र पहल शाहलाई विभिन्न ठाउँबाट आफूले सक्ने सहयोग गर्छु भनेर योभन्दा अगाडि पनि भन्दै आउनु भएको छ र गरी पनि राख्नु भएको छ। तर पनि पहल शाहलाई भने नवलपुर जिल्ला अदालतको फैसला आइसकेपछि उहाँलाई चाहिँ 2 वर्ष 6 महिना कैद सजाय गरेको छ भने बलात्कारको केसमा चाहिँ सफाइ दिएको छ। हामी सबैभन्दा पहिला विश्वरामजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विश्वरामजी।
हस् त नमस्ते, धन्यवाद।
के छ, कहाँ हराउनु भयो विश्वरामजी?
म अलिकति 2-4 दिन अलिक काममा आफ्नै काममा व्यस्त थिएँ र आज मात्रै म काठमाडौँ आइपुगेको। नवलपुर गएको थिएँ, जुन फैसला हुने दिनमा म नवलपुरै थिएँ।
अच्छा, तपाईँ निकै दुखी हुनुहुन्छ सर, के
जुन त्यो दिनमा चाहिँ जुन अब फैसला आयो, अब यस्तो हो नि त, अब हामीले सबै कुरा सोचे जस्तो पनि नहुने रहेछ होइन। अब एउटा न्यायालयको आफ्नो एउटा प्रक्रिया होला, जुन सम्मानित अदालतले जुन श्रीमान्य गर्नुपर्ने, अब उहाँले नि एउटा सबै कुराको डकुमेन्ट मिसालको आधारमा उहाँले नि अब निर्णय गर्नुभएको होला होइन। यसमा हाम्रो कुनै पनि केही पनि ऊ छैन। एउटा जुन म चाहिँ यति खुसी हुन्थेँ कि जब उहाँ यदि निर्दोष भएर चाहिँ जुन सफाइ भएको थियो भने म त्यसमा चाहिँ अलिकति उत्साहित हुन्थेँ र आम नेपाली जनता पनि उत्साहित हुनुहुन्थ्यो। अब सम्पूर्णलाई चाहिँ खुसीको कुरा पनि आउँछ भन्ने हामी चाहिँ होपली पुरै विश्वस्त थियौँ। तर त्यो निर्णय आउँदाखेरि चाहिँ अब खासै त्यसलाई चाहिँ हामीले अप्ठ्यारो मान्नुपर्ने पनि छैन। अझ पनि जुन शास्त्र अनुसार आश हुन्छ भन्ने कुरा छ, जुन हाम्रो एउटा शास्त्र अनुसारले होइन, अझ पनि
विश्वरामजी, जुन रूपमा छ नि मुद्दा परेको चाहिँ नाबालिग बलात्कारको मुद्दा पर्यो, तर फैसला आउँदाखेरि चाहिँ बलात्कार भएको छैन भनिदियो, तर बाल यौन दुराचार गर्यो अरे कि
त्यो अब यस्तो हो नि त, त्यो मिसालको आधारमा उहाँहरूले न्यायालयले गर्ने कुरा हो होइन। त्यो मिसालमा जे बकपत्रमा जस्तो कुराहरू आउँछ भन्नुभयो, जुन धेरै अभिवक्ताहरूले जुन मिडियामा पनि भन्नुभएको छ र उहाँका वकिलहरूले पनि भन्नुभएको छ, जुन पलजीकै वकिलहरूले पनि भन्नुभएको छ यो टुटीफुटी छ, हामी भोलि उच्चमा नै जान सक्ने धेरै आधारहरू छ भनेर भन्नुभएको छ।
धेरै त त्रुटिपूर्ण छ भन्यो नि त।
यो विषयमा बोलिराख्दाखेरि मैले आम नेपाली जनतालाई चाहिँ उहाँको फ्यानहरूलाई चाहिँ के भन्नुपर्छ भने, मैले विगतमा उहाँलाई चाहिँ मैले सपोर्ट गर्छु एउटा कुन भने कस्तो रूपमा भने मैले उहाँलाई चाहिँ एउटा पब्लिक फिगर होइन, उहाँले चाहिँ गरेका कामहरूदेखि म एकदमै प्रेरित भएर चाहिँ उहाँको विषयमा चाहिँ मैले ल न्यायालयले गर्ने कुराहरू चाहिँ गर्नुहुन्छ, उहाँकै अब जुन पीडित पक्षले फिर्ता लिएको विषयपछि चाहिँ मैले मिडियामा आएर बोलिराख्दा आम नेपाली जनताको धेरै ठुलो चासोको विषय बनाएको छु। बिश्वराम धेरै पाइने, मैले त अझै पनि पाउँछु नि, मैले त अझ पनि उहाँले त अझ पनि केही बिग्रेको छैन, जुन अझ पनि सास सन्जेल आश हुन्छ भन्ने कुरा रहिआएको छ।
तपाईँले साथ पनि पाउनुभयो नि त,
र मैले हिम्मत हार्ने भन्दा पनि यस्तो हुन्छ, उहाँको पलजीले पनि हिम्मत हार्नु भएको छैन र आम नेपाली जनताले पनि हिम्मत हार्नु भएको छैन र आम पब्लिकले पनि उहाँका फ्यानहरूले पनि हिम्मत हार्नु भएको छैन र उहाँकै कलाकारहरूदेखि लिएर राजनीतिकहरूदेखि लिएर सम्पूर्ण न्यायालय पनि हरेस खानु भएको छैन।
अझ पनि हिम्मत हार्नु भएको छैन।
किन उहाँले न्यायालयले त आफ्नो तरिकाले भोलि आफ्नो तरिकाले चाहिँ फैसला गर्ने उहाँको अधिकार कुरा हो नि त। किनभने हामीले संविधानमा जुन कुराहरू छ संविधानलाई टेकेर संविधानभन्दा माथि नगएर उहाँहरूले पनि निर्णय गर्ने कुरा हो होइन। र यसमा चाहिँ मैले न्यायालयलाई पनि मैले धन्यवाद दिन चाहन्छु, किनभने कुनै न कुनै केही न केही भएर त फैसला त भयो नि त, एउटा ढिलो भए पनि चाँडो भए पनि जे नि भयो नि एउटा फैसला भयो। तर योभन्दा अगाडि त फैसला नभएको केसहरू थियो नि त। तपाईँको जहिले पनि पेसी पेसी भन्ने सरी कहिले केबाट भयो कस्तो भयो के भयो भन्ने कुरा आइराख्दाखेरि झन् आम मानिसको विषयमा चाहिँ चासोको विषय हो नि त यो त। यो भनेको त अन्तर्राष्ट्रिय राष्ट्रिय मुद्दा थियो अनि यो गर्दाखेरि एउटा केही न केही त त्यहाँबाट सफाइ त भयो नि त, जे भए पनि भयो। तर अझ पनि आश मरेको छैन। अझ दुई गति जुन हुने भन्ने छ पेसी सरेन अथवा जुन सम्मानित अदालत
मैले ठ्याक्कै त्यही कुरातिर लिन आएको, जुन रूपमा नवलपुरको त अदालतले फैसला सुनायो, अब तनहुँको फैसला चाहिँ कस्तो आउँछ?
अब तनहुँको फैसला चाहिँ अब म वकिल पनि होइन र म अधिवक्ता पनि होइन, म अदालतको कुनै एउटा व्यक्ति पनि होइन, एउटा आम एउटा साधारण व्यक्ति भएको कारणले म पल शाहको दाई होइन, उमेरले म उसँग धेरै भिजेको, उसले मलाई चिनेको भाइ, एउटा भाइलाई चाहिँ मैले एउटा भनौँ न लोकतान्त्रिक र गणतान्त्रिक र प्रजातान्त्रिक मुलुकमा रहँदाखेरि अहिले हामी संविधानले गर्दाखेरि चाहिँ बोल्न पाउँछ, हामीले कसैको पनि चरित्र हत्या गर्न पाउँदैन होइन, कसैको विषयमा हामीले नराम्रो बोल्न पनि पाइँदैन। तर मैले सपोर्ट गर्न पाउने अधिकार भएको हिसाबले उहाँले चाहिँ सपोर्ट गर्नुपर्छ। आम नेपाली जनताले चाहिँ भनेको कारण चाहिँ मैले उहाँलाई सपोर्ट गर्दै आइरहेको छु र सपोर्ट गर्छु पनि र भोलि पनि गर्छु, आज पनि गर्छु र आउने दिनमा पनि गर्छु म।
अहिले छुट्छन् कि छुट्दैन के तपाईँले के लाग्छ?
त्यो चाहिँ अब छुट्ने त्यहाँबाट छुट्ने चान्सेस छ है।
तपाईँले
म उहाँले अब सम्मानित अदालतले अब के अनुसारको चाहिँ फैसला आउँछ उहाँहरूले गर्ने कुरा हो। तर मैले भनौँ न एउटा
जुन रूपमा बिश्वरामजी तपाईँ फुलमालासहित खाँदा लिएर तपाईँ जानुभएको थियो, तर त्यो तपाईँ निराश भएर फर्किनु भयो,
अब यस्तो हो नि त, अब त्यो बेला त स्थगित भयो। अब मैले सुनेअनुसारले चाहिँ अब केही न केही त्यहाँ त्रुटि थियो आफ्नो ठाउँमा छ, त्यो केही भएन, हामीले त्यसलाई केही भन्न मिल्दैन हो। तर भोलि हजुरले अहिले यसरी बसिराख्दा भोलि त्यो निर्णय उहाँको चाहिँ राम्रो, उहाँको विषयमा राम्रो पोजिटिभ निर्णय आएको त हामीले फुलमाला होइन, हामीले त बोकेर ल्याउँछौँ। हामीले आम नेपाली जनताको चासोको विषय पनि त्यही थियो, उहाँ छुटेको हेर्न पाउँ पशुपति भगवान्सँग मैले प्रार्थना पनि गरेको थिएँ होइन। जुन अब उहाँहरूले पनि अब न्यायालय पनि आफ्नो एउटा सत्य तथ्यको आधारमा चाहिँ उहाँहरूले बोल्ने विषय हो होइन। बोल्ने विषयमा त हामीले यसलाई उहाँहरूले गरेको निर्णयलाई चाहिँ यो हो त्यो भनेर चाहिँ मैले चाहिँ बोल्न मिल्दैन र बोल्दा नि बोल्दैन, किनभने न्यायालयले गर्ने कुरा भोलि अब चाहिँ अब न्याय अब त
जे त्रुटिपूर्ण भयो भन्नेमा तपाईँ हुनुहुन्छ है?
त्रुटिपूर्ण त अब होला अब अभियोक्ताले वकिलहरूले बोलिरहनु भएको छ मिडियामा होइन होला, तर मैले 100% हो भनेर चाहिँ मैले भन्न सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि म एउटा कानुन व्यवसाय भएर म भन्न सक्थेँ, मैले कानुनको तथ्य सत्य सबै मैले त्यो किताबहरू पढेर होइन होइन मैले डराएको होइन,
तपाईँ डराउनु भयो हो बिश्वरामजी? ठ्याक्कै पछिल्लो समय अलि तपाईँले त नरम हिजो अस्तितिर पलको खुलेरै सपोर्ट गर्नुहुन्थ्यो, अहिले त
यस्तो हो नि त, म डराएको छैन नम्बर 1 कुरो। दोस्रो कुरो भनेको अझ पनि सत्यताको विजय हुन्छ क्या, धेरै धेरै समय छैन कि उहाँ चाँडोभन्दा चाँडो निस्किनुहुन्छ क्या। किनभने अझ जुन उहाँबाट जुन निर्णय भयो होइन नवलपुरबाट भयो, अब अझ हामी कुरौँ न, किनभने अब त्यसपछि के कसरी अगाडि बढ्ने हामी अनि बढ्छौँ क्या। त्यसपछि म अगाडि उच्चमा त जानै पर्छ नि उहाँ त, यदि तनाउको के फैसला सुनौँ न, हामी हेरौँ न उहाँले कस्तो फैसला गर्नुहुन्छ।
अब त्यसो उच्चमा जानुहुन्छ होइन? जे होस् तनहुँको फैसला चाहिँ पोजिटिभ आउँछ भन्ने आशावादी हुनुहुन्छ।
अब म चाहिँ आशा छु, आशा हुनै पऱ्यो नि होइन, किनभने अब यस्तो हुन्छ नि त हजुरको अब मुद्दा चलिरहेछ, भोलि मलाई पनि केही मुद्दा चल्ला, म त आशै लिएको बसेको हुन्छ नि त, ए म जित्छु अथवा मेरो यो भन्ने त, किनभने प्रतिवादीको यो केस हो नि त, उहाँले पनि सोच्नु भएको होला मलाई यहाँबाट चाहिँ राम्रो फैसला आउँछ भन्ने उहाँले नि उहाँको परिवारले पनि बुझ्नु भएको, आम नेपाली जनताले पनि राम्रो पोजिटिभ आओस्, राम्रो रिजल्ट आओस् भन्ने बस्नु भएको छ। मेरो पनि भगवान् चाहिँ यही प्रार्थना हो, राम्रो रिजल्ट आओस् आओस् राम्रो होस् भन्ने नै पक्षमा छु नि म त होइन।
जुन रूपमा पल तपाईँ बिश्वरामजी पलको केस तपाईँ उठाइराख्नु भएको थियो, अर्थात् नवलपुर गइराख्नु भएको थियो, पलको केसको ठ्याक्कै रिजल्ट आयो अनि 10 लाख रुपियाँ क्षतिपूर्तिसहित 25,000 धरौटी र 2 वर्ष 6 महिना कैद सुनाइसकेपछि पललाई ठ्याक्कै त्यही दिनै सन्दिप लामिछाने अर्थात् नेपालका क्रिकेट कप्तान, अहिले त पूर्व भइसके, निलम्बित गरिसक्यो, उहाँमाथि मुद्दा पऱ्यो हेर्नु, त्यही प्रकृतिको।
त्यही आयो मिडियामा पनि। अब मैले मिडियाको कुराहरू सुन्दाखेरि सबै 100% तथ्य सत्य साँचो हुन्छन् भन्ने पनि छैन होइन।
हजुर, न्युजहरूमा त छ्यापछ्यापै अहिलेसम्म आइसकेको छ।
छन् न्युजमा यस्तो हुन्छ, अब विभिन्न किसिमको प्रोपोगान्डा फैलाउनु भन्दा पनि सत्य तथ्यको आधारमा रहेर चाहिँ बोल्न उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आम मिडियालाई पनि म आग्रह गर्न चाहन्छु र जति पनि मिडियामा जति पनि बोलिरहनु भएको छ त्यो सत्य तथ्यको आधारमा बोलिदिनु होला भोलि, किनभने भोलि जसरी पल शाहको विषयमा जुन मुद्दाहरू यसरी अहिले छताछुल्लो भयो, के के भयो होइन, तपाईँ देख्नुभयो कति जेल जानुभयो, कति के भयो, त्यो विषयमा हामीले भोलि उग्र रूपमा पुऱ्याउनु भन्दा नि यो केसलाई अब हामीले चाहिँ के एउटा चाहिँ हामीले चाहिँ एउटा के सम्झाउन सकिन्छ अथवा हामीले संविधानमा चाहिँ के एउटा कुराहरू उल्लेख गर्न सकिन्छ नि। अब यस्तो 16 वर्ष, जुन 16 वर्ष थियो नि नाबालिगको हकमा, यो 16 वर्षभन्दा नि 18 वर्ष पुर्याइयो कि अहिले यो 2 वर्ष भयो भन्ने कुरा आयो।
हजुर,
यो संविधानमा चाहिँ त्यो होइन कि नाबालिका 16 वर्ष छ भने अथवा त्यो एउटा चाहिँ प्रावधान कानुनमा यो ल्याइदियो भने यस्तो घटनाहरू आउँदैन। जस्तै अहिले ल होइन सन्दीप लामिछानेको केस आयो, भोलि मेरो आउला, भोलि त म बिस्तारै बाहिर हिँडिरहेको छु नि, मलाई कुनै मान्छेले बोलाएर ल यस्तो यो फलाना यो गऱ्यो भनेर भोलि मलाई पनि यति पैसा दिने भए दिएँ, नभए त त्यसलाई चाहिँ म मुद्दा हाल्छु भन्ने केस पनि यस्तो हुनसक्छ। संविधानले चाहिँ यस्तो बनाएको केसले गर्दा चाहिँ आम नेपालीलाई चाहिँ, आम पुरुषलाई चाहिँ हिंसा बढ्यो नि, भोलि मलाई पनि बढ्न सक्छ भन्ने मैले राखेँ नि त।
अहिले हिंसा बढ्यो होइन, तपाईँले
यो चाहिँ नहोस् भनेर हामीले आवाज उठाउने हो। यो कानुनमा चाहिँ अलिकति संशोधन गरेर मैले नेपाल सरकारलाई होइन अथवा त्यो होइन त्यो भन्दा पनि सबै बुझ्न पर्ने कुरा यस्तो भोलि हेर्नु न कति पुरुषहरू पनि मानसिक टर्चर भएर मर्ने अवस्थामा छ क्या।
हेर्नु त, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि बनाउन नमिल्ने स्थिति आयो।
भोलि कोही मान्छे आउँछ म नमिले अब त तपाईँको नागरिकतै हेर्नुपर्ने अवस्था आयो होइन। अब म कुनै व्यक्तिले एउटा भनौँ बिचरा एउटा कलेजमा पढ्ने युवा युवतीहरू हुन्छ भने अब नागरिकता हेरेर मात्रै लभ गर्नुपर्ने अवस्था आयो क्या।
नागरिकता हेर्नु पर्ने हो,
अथवा भनौँ म त तपाईँसँग जीवन बिताउँछु भन्ने एउटा उनीहरूको दुईजनाको मन मिल्यो भने नागरिकता हेर्नुपर्ने भयो।
नागरिकता हेर्नु।
अनि अर्को कुरा है, म फेरि अर्को कुरा भन्छु, मेरो भाइ एकजना भाइ हुनुहुन्थ्यो कि, त्यो भाइको म नाम लिन, बिचरा त्यो भाइलाई पनि 4 वर्ष लभ परेको है, जेल हाल्यो क्या।
हजुर, 4 वर्ष लप परेको मान्छेले
4 वर्ष लभ परेको बिचरा अहिले जेलमा छ, 6 वर्ष जेल उसलाई पुग्यो क्या। भने यस्तो यस्तो कानुनहरू हुँदाखेरि चाहिँ प्लिज मैले के भन्नु अब मैले होइन, अब म कानुन म धेरै दुखी छु।
तपाईँ साह्रै दुखी हुनुहुन्छ है।
यो यस्तो केस त तपाईँको 2-4 वटा मात्रै आएको छ क्या, सेलिब्रेट छ कति छ नि हजुर, कति जेल गएका छन् बिचरा होइन।
यहाँ त 50% छ अरे अहिले यस्ता कुराहरू।
यो कानुनमा चाहिँ अलिकति संशोधन भइदियो भने मैले अब आग्रह गर्नु त।
नाबालिगलाई चाहिँ उहाँको सहमति बिना सहमति गरेरै बलात्कार त्यो गरे पनि बलात्कार भन्छ।
अब यस्तो हो, अब त्यो मान्छेहरूले नि यस्तो सोच्नु पऱ्यो क्या। अब यो सोच्दा अब हो लभ गर्दा अथवा तपाईँको भनौँ न कुनै कोहीसँग शारीरिक सम्बन्ध राख्दा अथवा बलात्कारी केस हुन्छ भन्ने कुरामा चाहिँ दुवैजना चाहिँ सचेत हुनुपर्छ, चाहे नारी होस् चाहे पुरुष चाहिँ मेरो विचारमा चाहिँ। किनभने त्यो 10 चोटि सोचेर अथवा अगाडि बढ्दाखेरि म यो गर्दाखेरि ठिक हुन्छ हुँदैन भने उहाँ त झन् सेलिब्रेटी मान्छे हो नि त। अहिले जुन सन्दीप लामिछानेले यस्तो के केस आयो भने मैले सुनिरहेको छु मिडियामा, यो केसमा नि अब त्यो त नराम्रो हो नि त। भोलि सन्दीप लामिछानेलाई भयो, भोलि अब अरूलाई होला, अरू सेलिब्रेटी होला, भोलि मलाई होला होइन। यो कानुनले गर्दाखेरि चाहिँ यो अलिकति यस्तो घटनाहरू चाहिँ घटेको हो कि के हो भने सत्य तथ्य चाहिँ अब केही दिनमा आउला, सन्दीपजी पनि आउनु
तपाईँको जोरदार माग के भने जसरी पनि यो छ नि केस, अब चाहिँ उमेर चाहिँ घटाउनु पर्छ होइन नाबालिग बन्ने।
होइन। पहिला जे थियो कानुनमा त्यो हुनुपर्छ, किन 16 वर्ष थियो नि त पहिला कानुनमा होइन। अब अहिले 18 वर्ष पुग्यो भने छ क्यारे के हो, मलाई त अचम्म लाग्छ कि कानुन यो दिन प्रतिदिन चेन्ज भइरहेछ कि कानुनहरू चेन्ज नभए राम्रो हुन्थ्यो। किनभने पुरुषले पनि यो अधिकारमा यो नेपालमा जिउने अधिकार त होला नि त। म पनि एउटा पुरुष थियो भने मैले पनि जिउने अधिकार होला, चाहे त्यो फँसेका व्यक्तिहरू हुन् अथवा नफसेका व्यक्ति हुन्, भोलि नफसेकालाई पनि फसाउन सक्लान्, फँसेका व्यक्ति त फसिरहे अथवा के हो, भोलि तथ्य तथ्यको उहाँ भोलि अब भनौँ प्रशासन अब न्यायालयले गर्ने कुरा हो। यो चाहिँ
होइन, कतिपयले बिश्वरामजी तपाईँ एउटा जिम्मेवार नेपालको गहना है, तपाईँ पनि कलाकार हो, तपाईँ राजनीतिज्ञ पनि, तपाईँलाई आज एउटा प्रश्न सोध्छु के भने नेपालमा चाहिँ महिलाले चाहिँ आफ्नो बलात्कारको हतियार बनाएर धेरै पुरुषहरूलाई फसाए भनेर चौतर्फीमा आलोचना भइरहेको छ, यो सत्य हो?
सत्य होइन छ नि, तपाईँ हेर्नु मिडियामा आएको छैन र बिचरा अब
त्यसो भए लेडिजले चाहिँ नाबालिगको नाममा फसाएकै हुन्
फसाएको भन्दा नि यस्तो तथ्य सत्यको आधारमा मैले बोल्नु मिल्दैन यो है। सत्य तथ्य भोलि बाहिर पाएँ नेपालमा त छ नि, अब हेर्नु न, त्यही भएर त अब हजुरको धेरै घटनाहरू घटेको छ।
नै नेपालको हकमा
अब कति मैले अस्ति 3-4 वटा 2-4 वटा मिडिया
पललाई फसाए होइन, पललाई कतिपयले त के भन्छ पललाई फसाए, अब सञ्जीव लामिछानेलाई फसाए, अब तेस्रो पालो कसको, जो भोलि त विश्रामको पालो पनि आउन सक्छ होला।
यस्तो सर मेरो नै आउनु सक्ला, मैले भने म त त्यो त सचेतै रहन्छु। हामी चाहिँ एउटा के पुरुष भएपछि एउटा महिला भएपछि हरेक कुरामा चाहिँ सचेतै रहनुपर्छ है। चाहे तपाईँले त्यसलाई अब राम्रो सोच्नु अथवा नराम्रो सोच्नु, यसलाई पोजिटिभ सोच्नु अथवा नेगेटिभ सोच्नु, तपाईँ आफै पनि अब एउटा पुरुष जस्तै सन्दीप लामिछाने केसमा अथवा हाम्रो पलजीकै विषयमा बोलौँ, उहाँहरू चाहिँ आफै पनि सचेत रहनुपर्छ, म पनि सचेत रहनुपर्छ। भोलि सचेत रहनु हामी नै ए ल जे नि गरे हुन्छ जे पनि हुन्छ भनेर कसैले पनि एउटा भनौँ न पीडित पक्ष होस् चाहे अथवा नपक्ष होस् भनौँ न पति र पक्षपात चाहिँ हुन्छ नि, त्यसमा चाहिँ दुवैजना सोच्नुपर्छ। यदि त्यो नसोचे त यो केसै आउँदैन थियो नि त होइन। यो केसमा चाहिँ चाहे महिला होस् चाहे पुरुष होस्, उहाँहरू दुईजनाले नै यो केस यो बलात्कारी केसकोमा चाहिँ जति पनि यो निवेदनहरू आइराख्दा चाहिँ उहाँहरू दुईजना नै सचेत हुनुपर्छ। दुईजना नै बाट हुने केस भएर चाहिँ आज यो राष्ट्रिय मुद्दामा जान्छ, ठुलो इस्यु बनाइन्छ।
होइन, हिजो पलको केस त राष्ट्रिय नायक थियो, तर यी त क्रिकेट अन्तर्राष्ट्रिय स्तरका खेलाडी हुन्।
अब खेलाडी जानुभयो होला, भोलि उहाँले गल्ती गर्नुभएको छ, मैले भोलि गल्ती गरेपछि सजाय भोग्नुपर्छ है। यो तपाईँले यसलाई कसैले
गल्ती गरेको छ भने कसैले ए ल ठ्याक्कै म विश्वरामजीलाई अर्को प्रश्न, विश्वरामजीको नजरमा बलात्कार भनेको कि?
बलात्कार भनेको मन मिलुन्जेल चाहिँ माया रहेछ अनि मन नमिलेपछि बलात्कार हुने रहेछ जस्तो लाग्यो।
अहिलेको कारण
अब त्यस्तो लाग्यो मलाई, किनभने अब धेरै हामीले घटना, मेरै भाइको एउटा केस भने नि त हजुरको 4 वर्षसम्म अफेयर चल्यो, लभ भयो, उनीहरू सम्बन्धमा पनि रह्यो, बिहे गर्ने भन्ने कुरामा पनि गयो, तर एउटा के कुरा नमिल्दाखेरि जेल गयो बिचरा भाइ, 5-6 वर्ष जेल गयो। म नाम लिन चाहन्न, त्यो हकिकतै हो। यस्तो यस्तो कुराहरू हुँदाखेरि चाहिँ मन मिलुन्जेल सबै कुरा हो, अनि मन नमिलेपछि जेल जानुपर्छ कि यो नेपालको कानुन अब अलिकति संशोधन गर्नु भने चाहिँ मैले एउटा राजनीतिज्ञहरूलाई अथवा सबैजना चाहिँ म सुझाव जीवन दिन चाहिँ चाहन्छु एउटा, किनभने अब बिचरा न्यायालयले पनि के गर्ने, कानुनै त्यही छ संविधानमै।
तपाईँ त रुन थाल्नुभयो सर।
म संविधानभन्दा माथि जान सक्नुहुन्छ, सक्नुहुन्न नि बिचरा, न न्यायालय जान सक्नुहुन्छ, न म जान सक्छु, न प्रशासन जान सक्नुहुन्छ, होइन त। यस्तो छ। त्यो भएपछि कानुन अब यो संविधानमा चाहिँ केही कुराहरू यस्तै घटनाहरू घटिरहने भने भोलि धेरै पुरुषहरू महिलाहरू पनि फस्ने क्रम चाहिँ बढ्दै जान्छ। तर यो चाहिँ कानुनमा चाहिँ केही कुराहरू संशोधन भइदियो भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ। म चाहिँ एउटा यो आग्रह मात्रै हो।
तपाईँले पहिला चाहिँ तपाईँले जुन रूपमा अहिलेको यो नभनौँ, यो ट्रेन्ड नभनौँ, पहिलाको उसमा तपाईँले बलात्कार भने के सोच्नु भएको थियो?
त्योभन्दा माथि बलात्कार भनेको चाहिँ अब तपाईँले नाबालिकाले नमानेको केसमा भनौँ न, अब जुन निर्मला पन्त हत्या भयो नि त, हजुरलाई थाहा छ यो केस त्यतिकै सलाह, त्यस्तो केसलाई चाहिँ म बलात्कार केस भन्न चाहन्छु कि बलात्कार त्यस्तालाई भनिन्छ जुन 12 वर्ष 13-14 वर्ष नमानेको अथवा भनौँ सबै मन मिलिराख्दा सब जबरजस्ती गर्ने अनि त्यही इमिडिएटली त्यो केस चाहिँ इमिडिएट 24 घन्टामा आएको केसलाई चाहिँ बलात्कार केस भन्न सकिन्छ कि।
जबरजस्ती गरेको, अब महिनौपछि वर्षौँपछि आयो भने
म यसलाई चाहिँ वर्षपछि आएकोलाई चाहिँ मैले चाहिँ अब यसलाई चाहिँ यस्तो हो यो त्यो भन्ने व्याख्या गर्न चाहन्न, तर मेरो सोचाइ अथवा कानुनले पनि त्यही भन्छ जस्तो लाग्छ होइन, मेरो सोचाइमा कानुनले पनि त्यही भन्छ जस्तो लाग्छ है।
त्यो तपाईँको सोचाइमा
तर किनभने इमिडिएटली 24 घन्टा, तर कानुन कस्तो भने 24 घन्टा नै होइन, 2 हप्ता 3 हप्ता 4 हप्ता पनि त्यो केस लाग्छ, 5 वर्ष हजुर त्यो मुद्दा दर्ता भयो भने त्यो मान्छे आएन भने त्यो तपाईँको वर्षसम्म जान्छ त्यो केस।
5 वर्ष पनि छ, अहिले त अनलिमिटेड भयो। अहिलेको कानुनले के छ भने महिलाले 10 वर्ष अगाडि बिश्वरामले यो गरेको छ भने बिश्वराम जेल जान्छ। ल
त्यो त अब त्यहाँ जानु पऱ्यो, अब त्यो यही त रहेछ नि कानुन, जानु पऱ्यो। अब मैले भने नि त्यही भएर त म त अब जे कुरा गर्दाखेरि अब जोसँग बोल्दाखेरि पनि अथवा जाँदाखेरि पनि 10 चोटि सोचेर हरेक कुरा गराएर त्यहाँ मान्छेहरू 2-4 जना राखेर मात्रै जाने हो क्या।
नागरिकता हेरेर
अब नागरिकता मैले त किन म त्यो त अब बिहा भइसक्यो मान्छे, मैले त्यो सोच्नु नि भएन, मलाई पाप लाग्छ। त्यो हामी त्यस्तो नेचरको मान्छे पनि होइन, त्यो गर्न पनि मिल्दैन। मेरो छोरै ठुलो भइसकेको छ भने हरेक कुरा चाहिँ हामीले जो अरू व्यक्तिहरूलाई चाहिँ मैले भन्न चाहन्छु, अरू पुरुषहरूलाई चाहिँ भन्न चाहन्छु, तपाईँहरू यदि अब
अब तपाईँको छोरा पनि फस्न सक्छ नि त सर। अब यहाँ त
जो पनि फस्छ भने त नागरिकता हेर्नु पऱ्यो होइन र, लभ गर्दाखेरि नागरिकता हेर्नु पऱ्यो, अथवा म बिहे गर्छु त्यो कि बिहे गर्दाखेरि बिहे गरेको केस पछिको पनि त्यस्तै घटनाहरू घटेको छ क्या, धेरै हजुर जेल गएका छन् होइन, धेरै घटना गएका छन्, सम्पत्तिहरूको आदि बाँडफाँड हुने, अब तपाईँको भने डिभोर्स केसहरू धेरै छन्।
बिहे गरेर पनि जेल गएको छन् धेरै।
यो केसमा चाहिँ अब मैले विगतमा पनि भन्ने गरेको थिएँ, यसलाई चाहिँ केहीसम्म चाहिँ सरकारलाई चाहिँ मैले अब आग्रह भन्ने कि के भन्ने होइन, उहाँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ परिमार्जन गरे हुन्थ्यो भन्ने मेरो एउटा सुझाव मात्रै हो, गर्नुपर्छ यो हो त्यो भनेर मैले सरकार विरुद्ध गएको पनि होइन, न्यायालयभन्दा माथि म गएको होइन। त्यो भइदियो भने केही पुरुषहरू अथवा केही महिलाहरूलाई चाहिँ राहत हुन्छ, 50-50% राहत हुन्छ।
यो कानुनले चाहिँ धेरैलाई चाहिँ पीडित बनायो
पीडित बनाएको छ नि होइन, हेर्नु न बिचरा पीडित भएको छ कि अब के कुरामा चुक्या हो अथवा के कुरामा भएको हो कि। मैले त अब चाहिँ के आग्रह गर्न चाहन्छु, पुरुष महिला दुवैजनाले चाहिँ सचेत रहनुहोस् प्लिज है। यति अब यो केसहरू घटिरहँदा म सबैजनालाई चाहिँ अब भोलि भनौँ न यसलाई मान्छेहरूलाई चाहिँ एउटा यो एउटा चाहिँ बिजनेस अथवा भनौँ न कसैले पनि यसलाई चाहिँ एउटा यो तरिकाले चाहिँ यसलाई चाहिँ म फसाउँछु, यस्तो नेपालको कानुन गर्दा चाहिँ पैसाको लागि भन्ने त्यस्तो सोचहरू धेरैको मान्छेमा आयो क्या अहिले धेरै
पैसाको लागि होइन। पछिल्लो समय मिडियाबाजी धेरै भयो, त्यसैले त्यो सोचायो
भयो नि त। मिडियामा त हेर्नु जे कुरा आयो नि तपाईँको हगेको पादेको जे पनि मिडियामा हुन थाल्यो क्या। त्यो कुराहरू त मिडियाले चाहिँ त्यो कुराहरू सबै सम्प्रेषण गरिदिँदाखेरि चाहिँ हरेक मान्छेले बुझ्ने भयो क्या, यो गर्दाखेरि यो हुन्छ अथवा यो गर्दा यो हुन्छ, यो गर्दा राम्रो सम्बन्ध भइरहेछ नि बिग्रिरहेको छ कि सम्बन्ध धेरै मिडियाले गर्दा है।
राम्रो सम्बन्धहरू पैसाका लागि होइन।
यो विषयमा बोल्दाखेरि चाहिँ तर मिडियाले त्यो पनि भन्नु खोजेन, कति राम्रो मुद्दाहरू पनि आएको छ है। मिडियाले हेर्नुहोस् कति दिन दुखीको मुद्दाहरू पनि ल्याइदिनु भएको छ, कतिलाई सहयोग गरेको ल्याइदिनु भएको छ, कतिलाई सहयोग गर्नुभएको छ। मिडियाले पनि धेरै राम्रो कामहरू गर्नुहुन्छ, उहाँलाई म सल्युट गर्छु होइन। कति कुराहरू चाहिँ अब चाहिने भन्दा नचाहिने कुराहरू पनि बाहिर आएका छन्, त्यो कुरा चाहिँ प्लिज कसैले पनि बाहिर आउँदाखेरि जुन अभियन्ताहरूले बोलिरहनु भएको छ, हरेक पार्टीका मान्छेहरूले बोलिरहनु भएको छ, हरेक कलाकार हरेक अब खेलसम्म चाहिँ अहिले यो जोडिया छ। खेलकुदबाट बोल्दाखेरि चाहिँ हामी न्यायालय अब हामी प्रशासन हामी एउटा संविधानभन्दा माथि चाहिँ हामी कोही पनि जान मिल्दैन।
हजुर
भोलि सबै कुरालाई चाहिँ हामीले प्रष्ट पार्दै भोलि त्यसको स्पष्टीकरण दिनुपर्छ। जस्तै मैले नि भोलि न्यायालयभन्दा मैले माथि गएर बोल्यो भने मैले त्यसको स्पष्टीकरण दिनुपर्छ क्या।
हजुर
त्यो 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 स्पष्टीकरण दिनुभन्दा पनि हामीले हरेक कुराहरू बोल्दाखेरि चाहिँ कसैलाई पनि यो पुरुष होस् चाहे महिला होस्, चाहे पीडित होस् चाहे नपीडित होस्, दुवैजनालाई चाहिँ समग्रमा चाहिँ हामीले बोल्नुपर्छ, समग्रमा बुझ्नुपर्छ। र उहाँहरूलाई चाहिँ के म सुझाव दिन चाहन्छु, यस्तो केसहरू चाहिँ प्लिज अब नदोहोरोस्, नआओस् भन्ने चाहिँ मैले एउटा आग्रह मात्रै गर्ने हो, अरू त मैले के पनि।
हजुर, आज म विश्वरामजीसँग नि एउटा कुरा प्रश्न गर्न चाहेँ। ल, तपाईँ पल शाहको पक्षमा खुलेरै लाग्नुभयो होइन?
हजुर, लाग्यो।
खुलेरै लाग्नुभयो नि? अनि तपाईँले तपाईँको नजरमा, म अरूको नजर भन्दिनँ, तपाईँको नजरमा चर्चित क्रिकेटर संन्दिप लामिछाने दोषी कि निर्दोष, तपाईँको नजरमा, कानुनको नजरमा किन
हजुर, त्यो भोलि सत्य तथ्य आएको प्रमाणपछि म बोल्छु। अब अहिले त मैले केही बोल्नै मिल्दैन। उहाँ पनि निर्दोष हुनुहुन्न, उहाँ पनि निर्दोष हुनुहुन्न, मेरो लागि दुईजनै बराबर हुनुहुन्छ। किनभने हामीले भोलि कानुनले, भोलि न्यायालयले सत्य तथ्यको आधारमा बोल्ने हो। मैले अहिले केही पनि भन्नु मिल्दैन, किनभने म एउटा
तपाईँ सन्दीपको पक्षमा लाग्नु भएको छैन?
होइन यस्तो म दुवैजनाको पक्षमा लागेको छु। म दुवैजनालाई मैले यस्तो हुन्छ नि त हजुर, कस्तो हुन्छ भने पीडित पक्षले पीडित छ अहिलेको समयमा भनौँ न, संन्दिप लामिछाने यदि निर्दोष हुन्छ उहाँले निर्दोष पाउनु पऱ्यो, उहाँ निर्दोष हुन्छ उहाँले पनि सबैको बराबर हुनुपर्छ, महिला होस् चाहे पुरुष होस्। तर यो सत्य तथ्यको आधारमा नआइकन हामीले यो विषयमा चाहिँ बोल्नु चाहिँ उचित हुँदैन। किन हुँदैन भन्दाखेरि भोलि जति पनि अबको एक महिना दुई महिनापछि सबै तथ्य बाहिर आउँछ, त्यसपछि अब हामीले कसलाई चाहिँ सपोर्ट गर्नुपर्छ, कसलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ अनि म अगाडि आउँछु। अब अहिले चाहिँ मैले यो नै त्यो भनेर चाहिँ म न संन्दिप पक्षमा छु न हाम्रो पीडित पक्षमा छु। अब जुन नाबालिकाले मुद्दा दर्ता गर्नुमा चाहिँ म कसैको पक्षमा छैन,
तपाईँले चाहिँ यो के बलात्कार भयो कि जस्तो लाग्छ?
हुन पनि सक्ला। अब त्यो यस्तो हो नि त हजुर, कस्तो हुन्छ भने किन पीडित पक्षले मुद्दा दर्ता गर्यो, न्याय पुलिसले किन प्रशासनले त्यो मुद्दा दर्ता गर्नुभयो, अब त्यो त अब भगवान् उहाँहरूलाई थाहा छ, अब पीडित पक्षलाई थाहा छ अथवा सन्दीपजीलाई थाहा छ होइन, क्रिकेटर हाम्रो खेलाडी हुन्छ उहाँलाई थाहा होला। तर यो विषयमा चाहिँ बोलिरहँदाखेरि चाहिँ मैले दुईजनाको पक्षमा चाहिँ मैले अहिले बोल्न सक्ने कुनै पनि एउटा केही पनि छैन, यसमा आधारै छैन, मैले केही पनि देख्दिनँ क्या अहिले। दुई नै पक्षबाट चाहिँ अब सबै कुरा जब छर्लङ्ग बाहिर आउँछ अनि मैले कसलाई चाहिँ सपोर्ट गर्नुपर्छ अथवा सपोर्ट गर्नुपर्ने ठाउँ छ भने हामीले पीडित पक्षलाई पनि गर्नु पऱ्यो, होइन भने हामी संन्दिप जी पीडित हुन्छ उहाँलाई नै हामी सपोर्ट गर्नुपर्छ, हामीले न्यायालयलाई घच्काउनुपर्छ, त्यति मात्रै हो, अरू केही पनि होइन।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, thank you so much.